नमस्कार आदरणीय दर्शकवृन्द, भक्तपुरको ऐतिहासिक सम्पदाको यात्रा भाग 6 मा सोमनाथ घ्याम्पे दादा वा पाइलट बाबाको मन्दिर अवलोकन गराइसकेपछि यस सातौं भागमा अन्तर्लिङ्गेश्वर महादेवको यात्रालाई अगाडि बढाइसकेका छौँ। यो भक्तपुरको अति डाँडा गुन्दुमा रहेको छ भनेदेखि अहिले हाम्रो यात्रा काठमाडौँको यस भद्रकाली हुँदै सिंहदरबार, माइती घर, कोटेश्वर, सलाघारी हुँदै गुन्दुमा पुग्ने हाम्रो यात्रा जारी रहेको छ। अहिले हेरिरहनु भएको छ। यो राधे राधेमा पुगिसकेका छौँ, थिमीको राधे राधे। यसबाट अगाडि बढ्दै अब हामी सलाघारी चोकबाट अहिले यो हेरिरहनु भएको छ। सलाघारीमा आइपुगेका छौँ भनेदेखि यहीँ सलाघारी चोकमा रहेको उकालो चढ्दै हामी यस गुन्दुमा आइपुगेका छौँ। यो गुन्दु चोकमा दृश्य हेरिरहनु भएको छ। यो गुन्दुको चोकमा पनि एउटा अति चर्चित मन्दिर रहेको छ। दर्शकवृन्द, अहिले हामी यो लिङ्गेश्वर, अनन्त लिङ्गेश्वर महादेव जाने क्रममा अहिले हामी यो कतुन्जेको चोक आइपुगेका छौँ। यहाँ पनि यो यहाँको कतुन्जे कार्यालय चाहिँ यहाँ एक्सर्साइज गर्ने सामानहरू राखेको देखिन्छ। साथसाथै यहाँ एउटा मन्दिर पनि रहेको छ। पुरै खाल्डो जस्तो बनाएर आएको छ मन्दिरमा। भाइ, यो मन्दिरको नाम के होला यो?
शिशिर भैरव।
शिशिर भैरव। ए, यसको खास विशेषता के छ?
खै त्यति याद छैन है मलाई त।
ए, शिशिर भैरव। दर्शकवृन्द, अहिले यो कतुन्जेमा अवस्थित शिशिर भैरव मन्दिर बिचैमा पर्दो रहेछ। अनन्त लिङ्गेश्वर महादेव मन्दिर जाँदाखेरि यो कतुन्जे एरिया देखिरहनु भएको छ। यहाँ बोर्ड देखिरहनु भएको छ, सुशील भैरव मन्दिर भनेर बोर्ड पनि राखेको देखिरहनु भएको छ। सुशीला भैरव मन्दिर रहेछ, मन्दिरको नाम सुशीला भैरव मन्दिर। यसरी यहाँका स्थानीयहरूले शारीरिक अभ्यास गर्नको लागि विभिन्न सामानहरू राखिदिएको पाइन्छ। यहाँ स्थानीय सरकार, स्थानीय कार्यालय राखिदिएको होला यो। दर्शकवृन्द, भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 4 मा अवस्थित आजको यात्रा अनन्तलिङ्गेश्वर महादेव हाम्रो मानव जीवनको लागि अति महत्त्वपूर्ण स्थानको रूपमा लिन सकिन्छ, किनकि यसै स्थानमा आदियोगी महादेव अर्थात् महादेवको रूप लिएर अवतार लिएर मानव कल्याण हेतु अवतरण भएका आदियोगी महादेवबाट सात सप्त ऋषिलाई मानव जीवनमा आइपर्ने स्वास्थ्य समस्यालाई कसरी योगद्वारा समाधान गर्ने भन्ने ज्ञान बाँधिएको स्थान रहेको हुनाले यस अहिलेको आधुनिक युगमा हरेक मानिस कुनै न कुनै समस्या र तनाव पालिरहेको हुन्छ र यस्ता मानवीय समस्यालाई शान्ति गराउने बाटो सप्तऋषिलाई देखाएर सप्तऋषि मार्फत आदियोगी महादेवले मानव कल्याण हेतुको लागि यो संसारमा योग फैलाइएको योग दर्शनबाट बुझ्न सकिन्छ। हाम्रो यात्रा अनन्तलिङ्गेश्वर महादेवको लागि अगाडि बढिरहेको छ। अन्तसम्म साथ दिएर हामीलाई हौसला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यात्रामा साथ दिनु हुन अनुरोध गर्न चाहे।
र यहाँ लिङ्गेश्वर महादेव जाने कहाँ हो? अनन्त लिङ्गेश्वर। ए बायाँ बायाँ जाने, दायाँ जाने। दर्शकबिन, अहिले हामी यो लिङ्गेश्वर, अनन्त लिङ्गेश्वर जाने बाटोमा बिचमा आइपुगेका छौँ। यो गुन्दु सूर्यविनायक नगरपालिका गुन्दुको वडा नम्बर 7 रहेछ। यो चोकमा आइपुगेका छौँ, गुन्दुको चोकमा आइपुगेका छौँ। यहाँबाट तल जाँदाखेरि पनि अनन्त लिङ्गेश्वर गइन्छ, तर अहिले त्यहाँ पुल बनाइराखेकोले बाटो बिग्रिरहेको छ। यो साइडबाट चाहिँ नजाँदा हुन्छ। अनन्त लिङ्गेश्वर जानको लागि कि यहाँबाट चाहिँ घुमेर जानुपर्ने रहेछ कि यताबाट यो सानो जुन गली छ यहाँबाट चाहिँ मोटरसाइकल जाँदो रहेछ, मोटरसाइकल जान सकिन्छ यहाँबाट। अब हामी यहीँ बाटो भएर अगाडि बढ्नेछौँ।
दर्शकबिन, अहिले हामी यो गुन्दुको सानो खेतको बाटोबाट सर्टकटमा अगाडि बढिरहेका छौँ भनेदेखि यो गुन्दु यसरी सडकमा आइपुग्दाखेरि एउटा मन्दिर भेटिने गर्दछ। यो मन्दिर यस भक्तपुरका भूतपूर्व उद्योग मन्त्री महेश बस्नेतको घरसँगै बनाएको मन्दिर रहेको छ। त्यसैले यस ठाउँको यस पाती पौवाको जुन नाम छ रणबम बस्नेत पाती भनेर पनि नामाकरण गरिएको छ। यसरी यहाँनिर यो सुतिरहेको नारायण भगवान एवं अन्य सप्तऋषिको प्रतिमाहरू यहाँ हेर्न सकिनेछ। यो भेगमा सूर्य नगरपालिकाको हरेक जसो मन्दिरहरूमा यहाँ प्रायः जसो मन्दिरहरूमा सप्तऋषिका प्रतिमाहरू हेर्न सक्नुहुनेछ।
यो अनन्त लिङ्गेश्वर महादेव मन्दिर जाँदाखेरि यो बिचैमा पर्दछ। यसको नाम चाहिँ रणबम बस्नेत पार्टी भन्दो रहेछ। यहाँ चाहिँ हामी यहाँबाट चाहिँ सूर्यविनायक भएर यहाँबाट आउन सकिन्छ भनेदेखि गुन्दु भएर यो गलीबाट पनि आउन सक्दो रहेछ। हामी यो गलीबाट छिरेको थिएँ। यो देखिरहनु भएको छ, यो यहाँको सूर्य नगरपालिकाको यो महेश बस्नेत भन्ने चाहिँ भूपू उद्योग मन्त्रीको घर हो यो। यहाँबाट चाहिँ अब हामी अनन्तलिङ्गेश्वर महादेवको लागि लाग्नेछौँ। यसरी यहाँबाट जाँदो रहेछ। दर्शकवृन्द, अहिले हामी यो अर्को अनन्तलिङ्गेश्वर मन्दिर जाने बाटोमा यो चाहिँ एउटा मन्दिरमा आइपुगेका छौँ। दर्शकवृन्द, यदि यो हिँडेर जाने भए यहाँ पुग्दाखेरि यहाँबाट पदमार्ग भएर पनि जान सकिने रहेछ। त्यो मन्दिर चाहिँ हो त्यहाँ माथि रहेछ टुप्पोमा। यसरी यहाँ एउटा महादेवको मन्दिर रहेको छ। यो हजुरलाई चाहिँ यो अनन्तलिङ्गेश्वर महादेवको बारेमा के थाहा छ होला?
हामीलाई के थाहा नि, पुजारी सोध्नु न त्यहाँ।
हो?
पुजारीले सोध्नु राम्ररी।
ए ल।
उसलाई सोध्नुहोस्।
हजुर?
पुरुषोत्तम लोचन श्रेष्ठलाई सोध्नुहोस्, उसले बताइन्छ।
ए डाक्टर पुरुषोत्तम श्रेष्ठ। गाडी र मोटरसाइकल छ भनेदेखि चाहिँ यहाँबाट चाहिँ सिधा यहाँबाट चाहिँ गएर चाहिँ मन्दिरसम्म पुग्न सकिन्छ। यदि हिँड्ने भए चाहिँ यहाँबाट चाहिँ हिँडेर मन्दिरमा जान सकिन्छ। दर्शक, यहाँबाट यो जुन पाइलट बाबाको मन्दिर पनि देख्न सकिने रहेछ। यो जुन सेतो मन्दिर देखिरहनु भएको छ, यो पाइलट बाबाको मन्दिर हो। यसको थलै ठिक्क तल चाहिँ यो लिङ्गेश्वर मन्दिर यो दमारमा पर्दो रहेछ। यो माथि टुप्पोमा पुग्नुपर्छ यहाँबाट गएर। अब हामी अगाडि चाहिँ बढ्नेछौँ अनन्त लिङ्गेश्वर महादेवको।
दर्शकवृन्द, अहिले यो गुन्दुबाट आउँदाखेरि यो अनन्तलिङ्गेश्वरमा जानलाई गुन्दुबाट आउँदाखेरि यहाँबाट आउनुपर्छ। तलबाट आउने भए यसरी तलबाट आउन सकिन्छ। अब हामी यो भर्याङ उक्लिँदै माथि टुप्पोमा रहेको छ अनन्तलिङ्गेश्वर महादेव, त्यहाँ पुग्नेछौँ हामी।
Hey there. Subscribe to my channel.